यता त के भएर मरेछ, अलिक ल्याएर थप्ने बेला भयो। पुरा होला नि त माथि।
छैन अब त
जुरे क्यामुना जत्तिकै फलेको छ अनि
खानु हुनु नि है, यो चाहिँ मिठो नहुँदो रहेछ।
हुन्छ होला त खानु यो होइन? खाएको थियौ अस्ति तिमीले है? बिस्तारै गरेर आँखा घोच्छ, आँखा घोच्यो भने बर्बाद भयो फेरि। ए बिहानको ड्रप लागेको छैन तिम्रो?
हजुर,
बिहानको ड्रपै लाग्छ नि।
मसला लाएर मात्रै मिठो बास्ना आउँछ नि।
चलाउनु अप्ठ्यारो भएको,
कुकरमा त चलाउनु त अप्ठ्यारो हुँदो रहेछ।
सिटी लाएर खाउँ भनेर आज चाहिँ अलिक मजाले पाक्छ भनेर
मैले त
पाकेछ सब्जी। सब्जी चाहिँ टेस्ट गर न,
अझ पनि लागेन
सिटी कम्ती नै लागेछ, थाहा पाइहालेँ मैले हो।
मासु पाकेन भनेर पाकेको छ।
यसले हँसाउँदैछ है। ल सम्पूर्ण मेरो दर्शक महानुभावहरूलाई फेरि पनि बिहानीको सुप्रभात भन्न चाहन्छु। बिहानै छ, दिन बिग्रिरहेको थियो। बिहान उठ्दाखेरि चाहिँ पानी पर्ला जस्तो भएको थियो, तर बिस्तारै बिस्तारै मौसम खुल्दैछ। अनि मैले चाहिँ यहाँ फुलको कामहरू गर्दै थिएँ। सबै दिपाली अहिले सोरसार गरिसक्यो। मैले सबै फुलहरू टिपिदिएको थिएँ क्या, आज चलाइनँ मैले त। अन्त यहाँ सफा बनाएर हामी बसेको, अहिले उहिले सोरसार गरिसक्यो। मैले यसको मुनाहरू चुडाइदिएको होइन, अनि फुलहरू चट्ट फुलेको छ, त्यो फेडा भएको फुलहरू पनि मैले निकालिदिएँ। अनि छोरीहरू चाहिँ स्कुल जानु आँटेको छ, दुईजना भेला भइरहेछ, दुईजना चाहिँ भर्खर लाग्यो होइन, चारजना हुन्छ नि त यताबाट जाने यिनीहरू। अनि बिहानको यो समय सँगसँगै भिडियोलाई स्टार्ट गरिसकेको छु। भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ नौलो कोही हुनुहुन्छ र भर्खरै मात्रै हाम्रो यो च्यानललाई हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालुङ भन्ने ठाउँबाट सूर्योदय नगरपालिका वडा नम्बर 5 समालुङबाट हामी सञ्चालन गर्छौँ यो च्यानललाई। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको नयाँ नौलो परिवेशहरू, यहाँका रीतिरिवाज, यहाँका प्रकृति भूगोल, यो सम्पूर्ण कुराहरूलाई चाहिँ हामी हाम्रो च्यानल मार्फत देखाउने गर्छौँ। अनि मन पराइदिनु भएको छ धेरैजनाले र थुप्रोजनाले हामीलाई साथ सहयोग सपोर्ट गरिदिनुहुन्छ। मेरो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ, कमेन्टेटर्सहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णले हामीलाई माया दिनुभएको छ, साथ दिनुभएको छ। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, नयाँ हुनुहुन्छ भने पनि। र अहिलेलाई चाहिँ भने हामी भिडियो अगाडि बढाउन चाहन्छु। के कति भिडियो र अहिले बिहान खिच्न सकिन्छ होइन, बिहानै कभर गर्न सकियो भनेदेखि बिहानीको भिडियो बन्छ, होइन भनेदेखि बेलुकासम्मलाई पनि हामी भिडियोलाई चाहिँ प्रोसिड गर्ने गर्छौँ, अगाडि बढाउने गर्छौँ। अहिले भने म भिडियो अगाडि बढाउन चाहन्छु है त। पानीको आज पनि हुन्छ अरे कराते बहिनी।
हुन्छ।
अहिले चाहिँ गेमहरू गराएको छैन तिमीहरूलाई?
अब गेम हुन्छ।
कहाँ हुने अरे?
ठिक त्यो राष्ट्रपति।
ए रनिङ सिल्ड तिमीहरूलाई पनि सेलेक्ट गर्छ अरे त।
हजुर हजुर।
करातेको त कहीँ लानै छोड्यो।
कराते पोहोर त नानी यति बेला सिक्किम गएको थियो,
होइन नि, अलिक पछि नि।
अझै पछि हो र।
हजुर,
योपालि पनि बान लान्छ नि,
यसपालि त
लग्यौ करातेको घी लग्यौ,
त्यो नलगेको।
किन
हजुर,
घी चाहिँदैन?
त्यो पुरा भारी भयो कि त्यो आएर नलाउँदा हुन्छ।
त्यत्रो दाम लाएर किनेको कि म बेचिदिन्छु त्यो 3-4 हजारको चाहिँ मन नपराउनु।
कति भारी भयो अब
अर्को पनि थियो त अनि यसको सादा पनि।
त्यो उसको सानो भएर उसको साथीले दिएको छ,
त्यो त लगे।
ए
त्यो नयाँ किनेको ल्याउनु भनेको अरे, लाउनै मान्दैन।
गरौँ छ होला हौ त्यो एकदम बाक्लो छ नि त।
होइन यहाँ हेर्नुहोस् न,
लु
धुलो पसेर अलिकति छ्याङ्गै भएछ।
मैले यतातिर सबै पानी लगाइसकेको, अब दिपाले त्यहाँ फेरि सिजनल फुलहरू उसले यहाँ रोपेको छ, त्यो चाहिँ यहाँ पोखरीकै पानी लगाइदिनु पर्यो भनेर उगाउँदैछ।
यहाँ
कुचो अलिक सुक पल्टाउनु पर्छ, अलि नै नबान्नु कि बरु पल्टाएको
अस्ति यो मुनिको त पल्टाएको, अनि उँभोको चाहिँ पल्टाएको छैन।
बिचमा बाँधिदिनुपर्छ, खासै नमिलाउनु, मिलाउनु पर्दैन। ए बिस्तारै
घुमाउनु भएको छैन पानी?
छैन, हिजै घुमाएको नि, धेर हुँदैन, धेर हुन्छ कि पर घुमाइदिउँ पल्लो आलुबारीमा,
ए अब त आलुबारीमा त पर्दैन, त्यो पर पाइप पुगेछ है। त्यो मैले के के रोपेकोमा मटर गाजरहरू
ए मटरबारीमा। यहाँ उसले रोपेको फुलहरू छ नि त हौ, कतातिर हौ?
तर उता त मसिनो भएर मरेछ क्या हौ।
के चाहिँ
पपी फुल साह्रै मसिनो थियो नि त।
मर्दैन, पुरै लगाइदेऊ न छ्याप्पै छ्याप्पै लगाउने पपी फुल त यसरी छ्याम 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 लगाउनु,
यसरी
सबै भिज्यो भने चाहिँ नि
म त एकै कोडामा लाएर पो होला है।
त्यो त भिज्दैन नि त्यसरी त। यहाँ त पप्पी फुल र यो त अफिम पो बनाउँछ अरे त यसको त, यो त धेरै रोप्नु पनि पो कानुनले दिँदैन त यो पप्पी फुल त। यसबाट त यो अफिम कि के बनाउँछ अरे हौ, ड्रग्स क्या त।
पहिला त्यसो भनेर हामीले सबै उखालेको।
अलिक मुनिबाट छिप न हो यसरी पुरै बाक्लो कम्ती भयो पानी।
अझै
पानी यति उहीँ छ नि, सबै भिज्नुपर्छ अनि चाहिँ हो यसरी अनि चाहिँ भिज्छ क्या,
गोटा गन्ती त लगाइदिन्थेँ त सबै।
साध्यै हुँदैन नि। भने त मैले पानी हो त्यसरी सबै भिजाएर चाहिँ रोपेको भए झन् दामी हुन्थ्यो कि, भिजाएर रोपेको।
होइन भिजाएको, पहिला माटो मल भिजाएर रोपेको त, र पनि यस्तो भयो मेरो फुल।
ए सुक्खा छ नि त, यता यता त के भएर मरेछ, अलिक ल्याएर थप्ने बेला भयो, पुरा होला नि त माथि।
त्यही त छैन अब त।
अलिक लगाऊ भएन, पानी कम्ती भयो, 3-4 बाल्टी लाग्छ यतिमा त
यहाँ हाम्रो घरकै आँसुगान पो लगाइदिउँ क्या हौ, यहाँ पपी मरेकोमा।
हुन्छ त। यो चाहिँ मैले पानी लगाइसकेको अघि नै, तर यो फेडअप भएको फुलहरू धेरै रहेछ, यसलाई थोरै 2-3 वटा चाहिँ निकालिदिनु पऱ्यो, किनभने यसले पुरा डिस्टर्ब गरेछ क्या यहाँनिर। यो पनि काम गर्नु भ्याइरहेको छुइनँ क्या योपालि त मैले त केही पनि, कस्तो सफा राख्थेँ म सधैँ, योपालि बर्बाद भइरहेको छ यार फुलहरू सबै सबै बर्बाद भइरहेछ। के हो के हो। दिपाले चाहिँ तल अझै पनि पानी लगाइरहेछ, म चाहिँ यहाँनिर यो अलिअलि निकालिदिनु पऱ्यो क्या, किनभनेदेखि पुरा फेडअप भएर पनि सुकेर पनि यसलाई चाहिँ नयाँ कोपिलाहरूलाई छोपेको रहेछ क्या यसले, त्यस्तो भइरहेको रहेछ। त्यो भएर म यो निकाल्दैछु है त। फुलको स्याहार बिहान बिहानै नगरी हुँदैन। यसको फेरि लामो लामो आएको यो माथिको मुना पनि चुडाइदिनुपर्छ क्या यसरी, नत्र यो बढेको बढेकै जान्छ, कुनै हाँगा माथि पुग्छ कुनै तलै रहन्छ होइन। कति बाख्रा करायो, माथिल्लो घरको बाख्रा करायो है।
पनि
हामी चाहिँ यहाँ एउटा नेबारा झार्नु छ, त्यहाँ जाँदैछौँ। मौसम आज निकै चिसो चिसै हुने रहेछ आज, हुनु चाहिँ चिसो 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 चिसै हुने रहेछ। हिजो दिपाहरूले ओसारेर यहाँ पनि फ्याँक्छ।
त आगो लगाइदिनु पर्ने छ, आज
चरा हेर न उयो कति कराउँदैछ, ऊ त्यो नेबारा झारिदिन्छ, पत्ता झर्दैछ ल।
लडाइदिनु पर्ने छ, पानी आयो भने डढ्दैन। यो
नेबारा हेर न ऊ त्यो उयोले बिगारिदिएर।
मैले यस्तरी काटेको
ए तिमीले काटेको पो हो, यताबाट जाउँ होला।
खतरनाक
यहाँबाट छिर्दैछौँ। डाले घाँसको टाइम ढिलो भइसक्यो नि त, टर्यो नि
चढिसक्यो ढिलो भइसक्यो भन्छ सबै।
हो।
निकै ढिलो भयो डाले घाँस कार्तिकदेखि काट्न सुरु गर्छ अनि असोज कार्तिकदेखि हामी त लेट पो भयौँ त। यो झार्नुपर्ने यो होस् छ त भाइ,
ए हिजोकोले सबै दुखिरहेको।
कति फलेको छ है योपालि त।
यो त दुई खालको हुँदो रहेछ नि त।
किन?
यो एक खालको कुन नेभाराको चाहिँ मिठो भित्र मह जस्तो हुन्छ अरे, यो त होइन अरे।
ए ल
काकीले हुन्छ। धेरै दिन पछाडि डाले घाँस काट्दैछौँ है। आज मदन सरले एक महिना
कति भयो मैले घाँस नकाटेको।
पनि बढी भयो होला।
ल झऱ्यो त,
होस् झरोस् न, केही हुँदैन।
चढ्छु ल उकालै, मेरो त लुगा सबै मैला हुने भयो।
लड्नुहुन्छ। एक महिना पछाडि उहाँ चाहिँ घाँस काट्नु हुँदैछ आज।
अन्त छैन फल, ल
कस्तो फलेको छ यो नेभाराले चाहिँ।
फलै फल्छ, फलै फल। ल
नेभारा फलेको हेर्नुहोस् है साथीहरू, कति धेरै फलेको छ। मलाई लाग्छ है
आयो है छोडा है, साह्रो धेरै फल्दो रहेछ त,
रहेछ। यसपालि फल्यो, माथि पनि पुरा फलेको छ।
पुरा भुत्ते भएछ यो। यी हाँगासम्म फल्दो रहेछ अनि यो माथि माथिसम्म फल्दो रहेछ।
हजुर लड्नुहुन्छ है, सुकेको हाँगा हुन्छ कति त। किवीको मचान माथि गयो एउटा चाहिँ।
त्यसलाई त झिक्नुपर्छ त है,
अहिले तलबाट त भेट्दैन होला।
तानिँदैन होला नि उताबाट।
मक्केको होला है बाँस, याद गर्नुहोस् है। घाम लागिरहेको छ यहाँ, आरुले लटरम्मै फुलेको छ। कस्तो दामी फुल्छ हौ, कलरै मनपर्छ यो आरुको फुलको चाहिँ मलाई। यता मदन सर चाहिँ एकदम फाइनलमा पुगिसक्नु भएको छ, एक डाला रहिएछ पछाडि।
झट्ट अहिले काटौँ यो चोकसँग जोडिँदो रहेछ।
अन्त यत्रो घाँस झरिसक्यो, पुरा चोक हुन्छ नि त नेभाराको चाहिँ, त्यही भएर साह्रो पर्छ काट्नु पनि ओसार्नु पनि। एउटा रह्यो अब, सिद्धियो फाइनल्ली। कस्तो फलेको छ नेभाराले।
कति फलेको छ योपालि त यो नेभाराले। काठी चाहिँ सक्यो, तर दिपाले बटुल्दैछ
आज मुख फेर्यो बाख्राको।
है। अम्लिसो खाएको थियो,
भुइँघाँस पनि अहिले नभ्याएर नि
भुइँघाँस छ नि जङ्गलमा।
छ नि, अस्ति एक दुई भारी ल्याएँ।
मेरो चाहिँ यहाँबाट देखिने किवी बारी यस्तो छ है,
घाँस काट्नुपर्ने फुर्सदमा भोलि चाहिँ
यहाँ देखिँदैछ।
भुइँघाँस, पर्सि चाहिँ बाख्रा छोड्दा
यति साह्रो फलेको त नदेखेको मैले नेभाराले।
एकदमै फलेको छ हौ,
आमा लु हेर्नुहोस् है ल, के साह्रो चाहिँ फलेछ र त, रोगिन्छ पो होला नि।
मासिने त होइन। यस्तो फलेको चाहिँ नदेखेको।
यस्तो खतरा फलेको चाहिँ नदेखेको भनेको नि मैले। जुरे क्यामुना जत्तिकै फलेको छ अनि
खानु हुनु नि है, यो चाहिँ मिठो नहुँदो रहेछ अहिले।
हुन्छ होला त खानु यो होइन? खाएको थियौ अस्ति तिमीले है। यस्तो फलेको छ आमा लु, बिक्री हुने भयो नि त। फल्ने चिजले चाहिँ यसरी फल्नु नि।
खानु हुने खालको हाँगाले मिठो होला
के हो यस्तो यो झुप्पा झुप्पै छ हौ। सकेको
छ नि। यहीँ हुँदै ओसार्दै लगाइदिँदा पनि हुन्थ्यो होला हौ।
हुन्छ
त्यहाँ अगाडि लगेर घाँस राख्यो भने बाख्राको पनि त कराउँदैन।
हुन्छ त।
अहिले लाउने बेलामा ओसारेर लगाइदिँदा पनि हुन्छ होला हौ।
उँधो पुरा झरेको छ है।
यो त्यहाँ त अम्लिसो बारेको।
ए त्यो भाँचिएको थियो
अँ
हो, त्यता अड्केको छ अलिअलि।
हजुर
बिस्तारै गरेर आँखा घोच्छ, आँखा घोच्यो भने बर्बाद भयो फेरि। ए बिहानको ड्रप लागेको छैन तिम्रो?
हजुर
बिहानको ड्रपै लाग्छ छैन
निकै थिएछ त हौ घाँस।
नि।
यसलाई 2 दिन साह्रो पारेको घट्यो नि, घाँस पनि खाएन, खोले पनि खाएन,
परेको छ नि कुनलाई? ए यिनीहरूलाई सुमारेको नि त अस्ति, यसलाई पनि हो नि, यो त कत्रो भएको थियो नि।
उसलाई त केही भएन। ज्याद्रो यो त, यो त बिचरा 2 दिन पनि खाएन, उठेन।
यो पाठी चाहिँ हामीले चाहिँ यो चाहिँ ब्याउने रहेछ है, हामीले चाहिँ याद पनि गरेको थिएन। अनि यो दाजु बहिनी हो दुईवटा। ल आज चाहिँ तिमीहरूले के पो अरे डाले घाँस खाने मौका पायो कति समय पछाडि। तर होइन म नहुँदा पनि डाले त खाएँ नि।
अस्ति तपाईँ खायो,
ल खाउ खाउ खाउ।
के खायो, नेबारा खायो,
अझै पुरा रहेछ डालेहरू त है। अप्ठ्यारो भयो, अप्ठ्यारो। मजाले खानु थाल्यो।
सुस्ती जस्तो देख्छ, केही पनि हुँदैन।
नेबारा घाँस त अहिले एकछिनबाट थप्दै हो, यहाँ चाहिँ बिचमा चाहिँ लगाइदिनु।
खोले दिएर
एकैचोटि त फेरि पत्ता काट्छ नि त यिनीहरूले कि, नेबाराको घाँस त्यस्तो पो हुन्छ त।
यति होस् होला, खाले खोले दिएर लगाइदिनु।
अँ खोले दिएर लगाइदिनु ल। धनियाँ लैजाउँ होला हौ अलिकति।
गर्मी भएन त मलाई त,
ल मटर त मजाले खरायोले खाइदिएछ है,
पानी लाउँदा लाउँदा यतिको बनायो,
मेलै माले पो खाँदो रहेछ त हौ।
अर्को बिहानको झन् पुरै खाइदियो।
अँ रहेछ खाएछ। के केबाट पनि बच्नु है। यो चाहिँ हाम्रो धनियाँ उखाल्नु पर्ने। यो त लोकल धनियाँ हो नि, मिठो छ नि यो त धनियाँ त, यस्तो मकमक बास्ना आउँछ क्या, मिठो लाग्छ यार धनियाँ चाहिँ।
लोकल नानी यहाँ पनि खनिदिनु पर्ने, ए छरिदिनु पर्ने छ। अहिले त्यत्तिकै छ, अस्ति कस्तो दामी धनियाँ थियो। पानी यतिखेरको यस्तोमा त पुरा पानी चाहिन्छ अरे नि त, केहीमा पानी नपुगेर मात्रै हुन्छ अरे।
हुन्छ अब धेर भयो, जाउँ हामी अब आलु बारी। आलु पनि त्यति राम्रो भएन। यहाँ पानी लाउने बेला भएको छ नि हौ, सुक्खा भएछ। घुमाइदिन्छु अहिले ल। पानी त अझै एक चरण दुई चरण हाल्नुपर्छ नि। हुन्छ छोड्यो।
यत्रो गोडेको फेरि घान्टे त खलिँदैछ।
यता अस्ति अलिक पानी पुगेको थियो, यता अलिक आयो हो, अझै चिसै छ। यहाँ चाहिँ अब सब्जी पकाउन लागेको, साग उता रेडी छ, यहाँ पर्क मिट रेडी छ दुईजनालाई होइन। अनि दिपा चाहिँ जिरा पिस्दैछ, म चाहिँ यहाँनिर मसला खराउँदैछु क्या। मेरो टोपी पनि अब टोपीको सिजन पनि जान आँटिसक्यो। म चाहिँ यहाँ मसला हेर्दैछु, के के हाल्नुपर्छ। अब यहाँनिर हाल्नु पर्यो होला। ल अब है यहाँ के के हाल्नु पर्ने हो। प्याज चाहिँ खरिँदैछ, प्याज चाहिँ खरिँदैछ हेर त।
मसला पड्काउनु
पड्काइन, मसला पनि पड्काउनु पर्छ।
पर्छ नि
ए पिसेको जिरा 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 जिरा
होइन, पाँचफोरन। ए
अब हाल त लु पाँचफोरन।
पाँचफोरन मिठो लाग्छ पाँचफोरनको बास्ना मलाई चाहिँ।
ल आज चाहिँ कुकरमा पकाएर खाने भनेको
मैले चाहिँ कहिले पकाएको छुइनँ कि,
त्यस्तो हुन्छ नि त, मजाले पाक्छ पनि।
आज पहिलोचोटि। यस्तो उयो ठाउँमा चाहिँ छैन।
ठुलो नि त सुँगुरै अनि 5 मन लाग्यो अरे, 200 किलो त तौलाइ नै भयो भनेको। कत्रो सुँगुर पालेको, 200 किलो मासु तौलाइ भयो होइन। घरमा राखेको साथीभाइलाई खुवाएको गर्दा त 5.5 मनै थिएछ हौ यो सुँगुर त। पहिला पनि त्यो 5.5 मन 5 मनकै काटेको।
यत्रो कसरी चाहिँ यत्रो बनाउँछ हौ?
राम्रो जातको पऱ्यो फेरि योपालि त, फेरि लोकलै पऱ्यो त यो त।
ए हो र, यस्तो हुन्छ त लोकल सुँगुर पनि।
कालो सुँगुर ठुल्ठुलो हुन्छ नि। पहिला हामी मसिनो हुँदा पनि हाम्रो घरमा ठुल्ठुलो सुँगुर हुन्थ्यो क्या, त्यो डुलाउनै लिएको सुँगुरहरू, पाँचथरे पाठाहरू।
तल ए उहिले चाहिँ बच्चै राम्रो पाउँथ्यो होला के हाम्रो पल्लो घरमा क्या त पर कत्रो कत्रो सुँगुर हुन्थ्यो, कालो
हो, पहिला राम्रो हुन्थ्यो नि सुँगुर।
खोरभरिको हुन्थ्यो।
ल साग अब
खर साग च्यात्दै गरौँ न, मेरो साग च्यात्ने भाँडा छ नि।
भइहाल्छ, हतार हुन्छ नि त्यो,
यो चाहिँ आलुबारीको साग होइन कि नाभो उम्रेको नरम छ।
कडा छ। आलुबारीको नरम हुनुपर्ने त साग त।
हाम्रो आलुबारीको त्यति छैन। हिजो तपाईँले तलबाट दिएको कस्तो दामी थियो नि, 4-5 पत्ताले नै पुगेको। सबै हालिदिनु
नहाल्नु कति त हुँदैन त्यो साग पाक्दा ओर्दा त।
भयो, त्यस्तो बास्ना
मसला लाग्यो,
मसला लाएर मात्रै मिठो बास्ना आउँछ नि। ग्यास पनि सकिन आँटेको छ। देखो न देखो न देखो न गाई।
चलाउनु अप्ठ्यारो भएको,
कुकरमा त चलाउनु त अप्ठ्यारो हुँदो रहेछ।
सिटी लाएर खाउँ भनेर आज चाहिँ अलिक मजाले पाक्छ भनेर।
अब यो एकछिन खर्निनुपर्छ कि अनि मात्रै मिठो हुन्छ। देखो न देखो न देखो न,
यहाँ चाहिँ हामी कुच्चो फैलाउँदैछौँ अहिले हिजो थुतेको। अब त अलिकति छ नि जङ्गलमा,
अलिअलि छ, पत्ला छ, फेरि भोलि पर्सि कहिले प्याज छ
सिटी लाग्दैछ खतरा। हामीले पहिला पनि यता यता फिजाएकोमा पनि हुन्थेछ नि, आँगनमै टाइट राखेर है।
हुन्थेछ। यो केटीहरूले आइडिया दिएको। अझै तिनीहरूले त तल त्यो झिक्रा थुपारेकोमा पो फिजा भन्थे।
त्यहाँबाट पनि सजिलो हुन्थ्यो होला ओसार्नु त, गलीमा ओसार्नु चाहिँ।
तल पनि
ल अब चाहिँ हामी खानाको लागि रेडी हुँदैछ। यो खाना त बिहानै पकाएको, ए तर तातो हुन्छ, सुप तातो छ नि, तर सुप पो कति छ नि, नलगाउनु पर्ने हो,
लाउँदा पनि तातो छ। खाना बिहानै पकाउनुपर्छ नानीले गर्दा चिसो भइहाल्छ नि।
सेमै जान्छ। यो फेरि नयाँ चामलले गर्दाखेरि जक्रकिएको रहेछ, नानीले त मन पराउँदैन नि त्यस्तो चामलहरू त।
उसलाई त त्यो सनफ्लावर ऊर्जा खाने बानी भयो कि खालि जर्रो फुर्रा चामल मन पराउँछ नि त।
मैले यहाँ सलाद पनि ठिक पारेको छु। सलाद यो चाहिँ मेरो सलाद, काँक्रा छ, प्याज छ, धनियाँ छ, त्यो चाहिँ सलाद हो।
धनियाँ पनि फाल्टै खानुहुने र
खानु अहिले सब्जीमा लगाउँदा पनि हुन्छ होला हुन त। साग पाक्यो त होला नि है,
अझै सिटी लाउनु, पाक्नु त पाकेँ कि ठिकै होला हौ यतिको। 8-10 सिटी लगाइदिएको अनि त्यत्रो लाग्यो नि।
त्यत्रो लागेर।
तपाईँले ग्यास नघटाइ 6 सिटी लगाइदियो।
ल अब सुरु भयो हाम्रो खान्की।
खान्की चाहिँ सुरु भएको हो, तर थपेँ नि मैले, नचाखी थपेँ, तर
नुन पो तिमीलाई लाग्छ कि लाग्दैन नि? हुन्छ, कम्ती नै खाने बानी गर्नुपर्छ नुन, चिनी र मैदा चाहिँ।
चिनी त म खाँदिनँ नि।
पाकेछ सब्जी, सब्जी चाहिँ टेस्ट गर न।
अझ पनि लागेन हौ,
सिटी कम्ती नै लागेछ, थाहा पाइहाल्नु होइन,
पाकेन भनेर पाकेको छ।
पाकेछ।
तिमीलाई पाक्छ त।
मैले सुरु गरेँ है। अब चाहिँ
चलाउनुहोस् है, मैले नुन थपिदिएको छु, अलिक कम्ती भएछ, प्रेसर फेरि लो हुन्छ नि।
रायोको साग, सुँगुरको मासु हिजो बेलुका पनि खाएको हामीले, थोरै चाहिँ आधा किलो मासु दुईजनालाई ठिक्क।
तितो भयो।
मिठो छ। धनियाँ खाऊ। अझै दुई चार सिटी लाउनु पर्छ है।
हो,
त मासु चाहिँ कुकरमा लगाउने मासु चाहिँ बाक्लो बाक्लो काट्नुपर्छ, ठुल्ठुलो मोटो मोटो, अनि झन् मिठो हुन्छ क्या।
घाँस लगाएपछि खोले खाइहाल्छ। बाख्राको घाँस लगाएपछि खोले खाइहाल्छ।
त्यो झन् मजाले पाकेछ है।
फ्रिजमा राखेको उता माथि फेरि आयो।
कुच्चो फैलाउँदैछ दिपाले चाहिँ, चलाइरह्यो भने मात्रै नभए त
उयो चिसोले क्या त मुनि शीतले यस्तो पो हुँदो रहेछ त।
हो र। खै ए हो त रहेछ त, जमिनको चिसो पनि आयो नि त।
चिसो
खास त अब यो बटमहरू माथि सुकाउँछ नि त।
सुकाउँछ नि त, जहिले ढुँडीमा फिजेर। त्यही भएर त हाम्रो अघि बाँस राखेर गर्नुपर्दो रहेछ,
चलाइरहनु पर्दो रहेछ। ऊ हेर हौ, ढुँडी आउँदो रहेछ हो।
बाँस राखेर सुकाउनुहुन्छ होला।
यताबाट अलिक पल्टाउँदै आऊ न, अलिक यता सार, अलिकति यता हो हुनु चाहिँ अघि त्यो पानी लाउँदा। ल चाहिँ दिपा चाहिँ कुच्चो सुकाउँदैछ, म चाहिँ अब स्कुलतिर लाग्छु। खानासाना खायौँ होइन, बिहानको भिडियो पनि बनिसक्यो। अब चाहिँ लगभग बिदा माग्ने बेला भएको छ। आजको सम्पूर्ण हाम्रो क्रियाकलापहरू तपाईँहरूलाई पस्क्यौँ, प्रस्तुत गऱ्यौँ। आशा छ मन पराइदिनु हुनेछ। यस्ता यस्ता कन्टेन्टहरू हामी लिएर आउने नै छौँ। स्कुल छ, ड्युटी पुरा गर्नै पर्छ होइन। ड्युटी भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि ड्युटी is duty, हामी त्यतातिर जानै पर्ने हुन्छ। यो सम्पूर्ण यो ड्युटी भयो अनि आफ्नो जिम्मेवारीहरू धेरै छन्, त्यसको बावजुद पनि भिडियोहरू निर्माण गरेर पस्किरहनको निम्ति धेरै जटिल छ, गाह्रो छ, तैपनि हामी तपाईँहरू समक्ष प्रस्तुत गरिरहनेछौँ यस्ता यस्ता सामग्रीहरू। यिनै कथावस्तु भन्नुपर्छ, जीवन त एउटा कथा न हो, त्यो चलिरहन्छ। अनि दिनै पछि घटेको घटित घटनाहरू अबको वर्षौँ पछाडि हामीले त्यही कुरालाई पन्ना पल्टाएर हेर्ने हो भनेदेखि अविस्मरणीय चाहिँ त्यो बन्दो रहेछ। त्यस कारणले गर्दा आज हामी जे छौँ भोलि त्यो नरहन सक्छौँ। त्यसैले पनि इम्पोर्टेन्ट हुन्छ। मलाई यो युट्युबको चाहिँ विशेषता चाहिँ त्यो मन परेको मलाई, किनकि म आजभन्दा 2-3 वर्ष अगाडि कस्तो थिएँ भनेर चाहिँ म कोही कोही बेला आफ्नो भिडियोहरू खोलेर हेर्छु। त्यति बेला कस्तो मन भक्कानिएर आउँदो रहेछ क्या, यस्तो यस्तो पनि गर्थेछौँ हामीले भनेर। अनि विशेष चाहिँ हिउँदको टाइममा म बर्खाको भिडियोहरू हेर्छु, बर्खाको टाइममा हिउँदको भिडियोहरू हेर्छु, अनि कस्तो प्रकारले समय व्यतीत हुँदो रहेछ भनेर त्यो ख्याल हुन्छ क्या त्यति बेला चाहिँ। त्यसै कारणले गर्दा भिडियो बनाएर पस्किँदाखेरि चाहिँ यो ऋतुहरूको यो जुन छलाङ मार्छ यसले समयले, त्यो कुराहरू पनि हामीले देख्न पाउँदो रहेछौँ। आजलाई चाहिँ भने हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट फेरि पनि एकपटक सेवाहरू अर्पण गर्दै फेरि पनि नेक्स्ट भिडियो भेट्ने बाचाको साथ अहिले भने हामी बिदा हुन चाहन्छौँ। Meet you next vlog. तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।